तँलाई थाहा छ मन कति बेला दुख्छ? जब आफ्नो मनको बह पोख्ने ठाउँ हुँदैन। आफ्नो वरिपरि धेरै मान्छे हुन्छ।
नमस्कार नमस्कार, म हो तपाईहरुको साथी मुस्कान र विशेष गरी आजको रिभ्यू हुनेछ हाम्रो वेल्सन विक्रम राई र तपाईहरुले सायद चिन्नुहुन्छ होला तोक्मे बुढा यानि कि वेल्सन विक्रम राई। एकदमै हिजोको दिनमा कमेडीमा हँसाउने है, हौ लाखे हो लुङ्गा खोक्लिङको टापुमा भन्दै मेरी बासाइमा धेरैजनाले हँसाउनु भएको छ र उहाँले आज चलचित्र बनाइसक्नु भएको छ कि र उहाँको निर्देशन, निर्माता अथवा लेखक उहाँ नै रहेको छ। उहाँको फिल्म चाहिँ मैझारो भन्ने मुभी आइसकेको छ। मैझारो मुभी धेरैजनाले सुन्नुभयो होला, धेरैजनाले हेर्नुभयो होला है। टेलर्स आइसकेको छ र यसमा चाहिँ कलाकारहरू चाहिँ हैन धीरज मगर, मिरुना मगर, दिया पुन, बुद्धि, रजनी, त्यस्तै थुप्रै कलाकारहरू यहाँ हुनुहुन्छ है। अनि यो मुभी चाहिँ साँच्चै नै ट्रेलरमा हेर्दाखेरि एकदमै रमाइलो छ र जुन इलाममा सुटिङ भएको रहेछ यो चलचित्र, इलाम कन्याम फिकल जस्तै प्राय ठाउँहरूमा भएको छ। चिया बगान अनि हरियालीले एकदमै घेरेको सिनहरू हेर्न पाउनुहुन्छ। एकदम राम्रो एउटा मुभी भएको छ। दयाङ पनि लास्टमा देखिएको छ, सायद के हो कसो हो यो फिल्मको विस्तृत जानकारी चाहिँ अब फिल्म हेरिसकेपछि थाहा हुन्छ। अन्तिममा के भन्छ दयाङ राईको उपस्थिति अथवा इन्ट्री भएको हामी हेर्छौँ र यहाँ एकदमै यो फिल्म चाहिँ एउटा अर्ग्यानिक मुभी जस्तो भनौँ न, एउटा गाउँले तरिकाको एउटा हैन गाउँको एउटा रमझम, एउटा रहनसहन कस्तो है, अनि एकदमै यो मजाको यो फिल्म चाहिँ अर्ग्यानिक मुभी छ र यो फिल्मले धमाका मचाउँछ। भोलि गएर यो फिल्म एकदमै बबाल हुन्छ अनि एकदमै यो फिल्म पनि भोलि गएर ब्लकबस्टर है बन्न चाहिँ एकदमै यो फिल्म लगभग लगभग सम्भावना भएको फिल्म मैले देख्छु यसमा। र धीरज मगरको पनि उता त्यस्तै छ हैन, कहिले काहीँ आरा काटिरहेको देखिन्छ, कहिले चिया बगानतिर हैन। त्यस्तै गरी मिरुना मगर पनि हैन यस्तो ट्याक्क हैन उता डोको बोकेर काम गर्नु हिँडेको कता हामीले हेर्छौँ भने उता हामी तोक्मे बुढाको अथवा वेल्सन विक्रम राईको इन्ट्री हैन टक्क लाउरे। यहाँ धेरै कुराहरू छ। अब यो फिल्म हेरेपछि मात्रै हामीले थाहा पाउँछौँ कि यहाँनिर अब सायद यहाँ हेर्दाखेरि धीरज मगर र वेल्सन विक्रम राईको एउटै केटी हो कि जस्तो पनि कता कता हैन, कता कता खुकुरीले हानाहान जस्तो पनि गरेको देखाएको छ हैन। अब यो टेलर हो, अब टेलरमा सबै कुरा देखाउनु भएन है। एकदमै एउटा कुरा चाहिँ के छ भने यहाँ वाकम्यानको कुरा छ हैन। प्राय यो पूर्व इलामतिरै धेरै सुटिङ भएको जस्तो लाग्यो। इलाममै माथि प्राय बिर्तामोड झापा र माथि इलाम सुटिङ भएको यो फिल्म जस्तो मैले गरेको छु। प्राय यो सिनहरू हेर्दाखेरि धेरै जस्तो है एकदमै राम्रो एउटा यो टिम, जुन चाहिँ यो टिमले चाहिँ थुप्रै गुरुङ फिल्महरू पनि खेल्नु भएको छ हैन। एउटा यही टिम हो हैन, कबाडी कबाडी अनि त्यस्तै गरी अब मामसारा हैन जस्तै टिमहरू नै प्राय यहाँ छन्। यो अर्ग्यानिक प्राय फिल्म बन्ने कलाकारहरू यहाँ देखिन्छौँ हामी, प्राय गाउँबेसीको फिल्म छ हैन र एकदमै बबाल छ, धमाकेदार एक्सनहरू पनि हामी देख्न यहाँ पाउँदो रहेछौँ। किनभने प्राय अब सायद अब वेल्सन विक्रम राई तोक्मे बुढाले बनाइसकेपछि पक्कै पनि पूर्वेलीको एउटा त्यो के भन्छ भाइब्स आउने खालको हैन, पूर्वेलीको एउटा एक किसिमको त्यो सिस्टम, त्यो एउटा हैन चलेको चलनहरू हामीले हेर्न सक्छौँ यहाँनिर लगभगै। अनि सुनिल थापाको पनि एकदमै यहाँ डेन्जर प्रस्तुति हामी देख्छौँ। अब त्यो त फिल्म हेरेर थाहा हुन्छ के कस्तो छ, कसको रोल कस्तो छ है। लगभग अब यो ट्रेलर हेर्दाखेरि चाहिँ लगभग प्राय सबै माथि इलामतिरैको सिनहरू हामीले देख्न पाएका छौँ।
फिल्म फुल हेरिसकेपछि कहाँ कहाँको छ त भन्ने कुराहरू पछि थाहा पाउने नै छौँ। र यसरी लास्टमा चाहिँ दयाहाङ राईको इन्ट्री हुन्छ है। यसमा चाहिँ अब लेखन निर्देशक अब वेल्सन विक्रम राई नै हो। यो फिल्म चाहिँ अब कार्तिक 7 गतेदेखि रिलिज हुँदैछ कि भाइ टिकाको दिनदेखि। र धेरैजनाले सायद कुरेर बस्नु भएको थियो होला यो मैझारो फिल्म। अब नामै मैझारो कस्तो होला, मैझारो हुन्छ, मैझारोलाई थाहा पाउनको लागि भाइ टिका कुरेर बस्नु होला भन्दै आजको यस फिल्मी कथालाई म यहीँ टुङ्ग्याउन चाहन्छु। र मेरो च्यानललाई पनि लास्टमा तपाईँले सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु होला। Okay, bye, take care.